नमस्कार सम्पूर्णमा, र विशेष गरेर म यस समय राष्ट्रिय राजमार्ग 10 अन्तर्गत भुइँचालेमा आएको छु। र भुइँचालेमा यस समय भने चाहिँ आज बाटो पूर्ण रूपमा आज माथिबाट पहिरो धसेको कारणले गर्दाखेरि बाटो बन्द भइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र बाटो पूर्ण रूपमा चुँडिसकेको छ अनि जसबाट चाहिँ अहिले एकजना अथवा मानिस पैदल यात्रा गरेर हिँड्नु पनि नसक्ने अवस्थामा रहेको म तपाईँलाई जानकारी गराउँदछु। र यस समय बारम्बार माथिबाट पहिरो झरेको झरेको छ अनि जसको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरै असुविधा भइरहेको कुरो पनि आज हामीले आभास गरिरहेको छौँ। र यस समय म राष्ट्रिय राजमार्ग 10 अन्तर्गत भुइँचालेमा आएको छु र भुइँचालेको फिलहालको अवस्था भने चाहिँ एकदमै शोचनीय रहेको छ। र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि हाम्रो कालिम्पोङ जिल्लाका जिल्लापालले जुन चाहिँ एउटा अधिसूचना जारी गर्नुभएको थियो, त्यस मुताबिक चाहिँ अहिलेसम्म चाहिँ निजी वाहनहरूलाई अनि आपतकालीन सेवाको निम्ति यस बाटोबाट छुट दिएको थियो भने आजको दिनमा भने यो बाटो पूर्ण रूपमा ध्वस्त भएको कारणले गर्दा, पूर्ण रूपमा चुँडिएको कारणले गर्दाखेरि अब यो आपतकालीन सेवा अथवा निजी वाहन अथवा कुनै पनि यो ठाउँबाट चाहिँ गाडी अथवा मानिसहरू पनि यहाँबाट आवात जावत गर्न नसक्ने अवस्था भइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र तपाईँले देख्न सक्नुहुन्छ, यो साइडको पल्लो भित्ता चाहिँ आज डल्लै भित्ता नै अहिले झरिसकेको छ र जति पनि अहिले झर्ने अवस्थामा रहेको छ र कुनै पनि समयमा यो झरेर चाहिँ आज यो बाटोको रूप अझ विकराल हुने म तपाईँलाई जानकारी गराउँदछु। र बाटो यस समय पूर्ण रूपमा चुँडिसकेको छ र बाटोमा कुनै पनि मानिस पनि आवात जावत गर्न नसक्ने अवस्था भएको म तपाईँलाई जानकारी गराउँछु। र यसलाई चाहिँ पूर्ण रूपमा बाटोमा निर्माण गर्नको निम्ति हो चाहिँ धेरै समय लाग्ने, यहाँबाट विशेष गरेर हामी प्रत्यक्ष रूपमा आएपछि चाहिँ त्यो कुरोहरू आज हामीले महसुस गरिरहेको छौँ। र पारीको जति पनि भित्ता छ, अनि त्यो डल्लै भित्ता चाहिँ झरिसकेको छ आधी, अनि जति पनि अड्केको अवस्थामा छ, अनि त्यो पनि निरन्तर रूपमा माथिबाट ढुङ्गाहरू झरिरहेको म तपाईँलाई जानकारी गराउँदछु। अनि तपाईँले देख्न सक्नुहुन्छ, यो पुरानो जति पनि रहेका पहिरोहरू थिए, अनि यो पहिरोहरू चाहिँ प्राय प्राय त्यो अस्ति जस्तो थियो अनि त्यस्तै अवस्थामा छ। तर अहिले विशेष गरी यो भुइँचालेमा चाहिँ अलिक त्यही पुरानो पहिरोको अलिकति पल्लोपट्टिको पहिरो गएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ एउटा बाटो थियो जहाँबाट चाहिँ फोर विलर्स भेहिकल्सहरू चाहिँ आवात जावत गर्न सकिरहेको थियो र अहिले भने चाहिँ यो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत भुइँचाले चाहिँ पूर्ण रूपमा ठप्प भइसकेको र पूर्ण रूपमा चुँडिसकेको म तपाईँलाई जानकारी गराउँछु। र यो कहिले खोलिन्छ र यसलाई कस्तो किसिमले काम गर्छ, यो अहिले हामी भन्न सक्दैनौँ। तर तपाईँलाई बताउनु पर्दा चाहिँ अहिले यस समय चाहिँ भुइँचालेमा चाहिँ एउटा नयाँ पल्लो भित्ता आज खसेको कारणले गर्दाखेरि चाहिँ आज जुन चाहिँ बाटो थियो अनि त्यो बाटो पनि अहिले नामो निशान रहेको छैन। अनि त्यहाँबाट कुनै पनि मानिस धरी पनि आवात जावत गर्न नसक्ने अवस्थामा रहेको म तपाईँलाई जानकारी गराउँदछु। र पल पलको ताजा राष्ट्रिय राजमार्गको अपडेटको निम्ति म तपाईँलाई डेली पब्लिक टाइम्स तपाईँले हेरिरहनुहोस्, ताकि तपाईँले राष्ट्रिय राजमार्ग अनि अन्य अन्य खबरमा तपाईँले देख्न सक्नुहुन्छ। र यस समय पनि निरन्तर रूपमा यो पारी पाखामा चाहिँ पहिरो झरिरहेको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ अब यो राष्ट्रिय राजमार्ग 10को अवस्था चाहिँ दिनदिनै, दिनदिनै, दिनदिनै चाहिँ एकदमै जटिल जटिल बन्दै गइरहेको म तपाईँलाई जानकारी गराउँछु। अनि त्यसको साथसाथ जति पनि वैकल्पिक मार्ग भएर यान वाहनहरू कुदिरहेको छ, गुडिरहेको छ, अनि वैकल्पिक मार्गहरूको पनि आज बाटोको अवस्था एकदमै शोचनीय रहेको म तपाईँलाई जानकारी गराउँदछु। र यस समय बारम्बार माथिबाट पहिरो झरिरहेको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ अब यो जुन चाहिँ अवस्था अहिले यो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत भुइँचालेको छ, अनि योभन्दा अझ शोचनीय अवस्था बन्ने म तपाईँलाई जानकारी गराउँदछु।